3। नकपुतली। 1। आनन्दकुटी विद्यापीठबाट निष्कासनपछि धीरेन्द्र र नरेन्द्रनाथबीच झन फाटो बढ्यो। त्यसअघि नरेन्द्रनाथ जति निरङ्कुश देखिए पनि धीरेन्द्रलाई निकै माया गर्थे। अरूले उसलाई उपेक्षा गर्दा कडा प्रतिवाद गर्थे र भन्थे, यो आमा बिनाको टुरो हो, यसलाई सबैले माया गर्नुपर्छ। तर जब धीरेन्द्रले लाजमर्दो गाँजा काण्ड मचाए त्यसपछि उनी ज्यादै विरक्तिए। जीवनमा ठूलो भूल गरेछु, गधालाई धोर गाई बनाउँछु भन्नु मेरो मूर्खता थियो। कमलाले जवाफ दिइनन्। उनले ठुल्ठुला आँखाले पतिलाई हेरिन् मात्र। त्यस घटनापछि धीरेन्द्र पनि उल्टो पाल्टो सोच्न थाल्यो। बाको अनुहार जति जति कालो र उदास हुँदै गयो उसलाई लाग्यो बालाई आमाको हत्याको विषयले पोलिरहेको छ। अपराध गरेपछि मानिसको आत्माको नूर गिर्छ। उसको ठम्याइमा बा अचेल त्यस्तै अवस्थामा छन्। बा जति जति हताश देखिए ऊ उनीप्रति उति उति शङ्कालु बन्दै गयो। अब उसलाई पक्का भयो बा उसलाई कालो इतिहासको त्यो कुरूप यथार्थबाट टाढा राख्न चाहन्छन्। फेरि उसले अर्को कोणबाट पनि विचार गर्यो। उसले जे सोच्दैछ त्यो सत्य नभएर भ्रम पनि त हुन सक्छ। ऊ भ्रम र यथार्थको लुकामारीमा यसरी थिचियो मानौ वर्षायाममा मनोहरा नदीमा आएको विशाल बाढीमा ऊ कहिले यो किनार त कहिले त्यो किनारमा फ्याँकिरहेको छ। के उसको यौवन यस्तै अस्पष्टता र उथलपुथलको पर्याय हो? बाले उसलाई माया गरेको एउटा ज्वलन्त प्रमाण थियो उसले आनन्दकुटी जस्तो महँगो स्कुलमा पढ्न पाउनु। तर उसले बाको त्यस्तो उदारतालाई सदुपयोग गर्न जानेन। उसले जुन बाटो नहिँड्नु पर्ने थियो नियतिले उसलाई त्यतैतिर दोहोऱ्याइरहेको थियो। अब धीरेन्द्र बाले आफूलाई स्नेह गर्दा यातना पाएको ठान्थ्यो, घृणा गरेकामा आनन्द मान्थ्यो। खासमा ऊ बासित डराउँथ्यो र सधैँ त्यस्तो डरबाट फुत्किन खोज्थ्यो। त्यही डरले उसले लगातार उनको ईर्ष्या गर्न थालेको थियो। ऊभित्र ईर्ष्याको निकै ठूलो अग्लो पर्खाल निर्माण भइसकेको थियो। बाले टुरो भनेर सम्बोधन गरेको पनि उसलाई मन पर्दैन थियो। यो आफूलाई होच्याउन भनिएको ठान्थ्यो ऊ। आनन्दकुटीको उसको साथी ब्रजेश शमशेर राणा आफ्नी आमा कुनै लफङ्गासँग पहिलो गएकामा जति विक्षिप्त थियो धीरेन्द्रमा त्यस्तो कुनै लक्षण थिएन। तैपनि गोठमा झुन्डिएको भाटभटेनीको बिम्बले पनि बारम्बार उसलाई झस्काइरहन्थ्यो। रातो गुन्यु, रातै चोलो र अशान्त मुद्रा, कोलाहल र रुवाबासी, कल्पनै गर्न नसकिने घटना उसका मनमा बारम्बार आइरहने विकार थिए यी। एक साँझ उसले मनोहराको किनारमा डुल्न गएका बेला मिठारामलाई आफ्नो मनको दुःख र उकुसमुकुस पोख्यो। म जन्म्या 4 वर्ष पनि नपुग्दै आमाको हत्या भयो र अर्को 1 वर्ष पनि नबित्दै त्यो ठाउँ सानी आमाले लिइन्। यी सब कुरा धेरै पछि मात्र खुल्या हुन्। त्यति भएर पनि केही कुराको म सानैदेखि जानकार भएँ। बिहे गरेर हाम्रो घरमा पस्ने बित्तिकै सानी आमा बाको गाढा छाया बनिन्। उनले घरमा पाइलो हाल्नासाथ मलाई आफ्नै पहिलो छोरो जस्तो व्यवहार गर्न थालिन्। बिहे भएको 10 महिनामा खगेन्द्र जन्मेपछि पनि उसले मलाई परचक्री ठानिनन्, तर यो उनको स्वाङ थियो। त्यसैले म बा र सानी आमा दुवैको हुन नसक्या हुँ। तिम्रो घरको अवस्था नै त्यस्तै छ। म त्यहाँ भएको भए बौला भइसक्थेँ, मिठारामले भन्यो। घरमा रहन्जेल मलाई एकान्त मात्र मनपर्छ। एकान्तमा भाटभटेनीको छाया आँखा सामुन्ने आउँछ। गाउँमा तिमी बाहेक खासै मिल्ने साथी पनि बनेनन्। 4 कक्षापछि त तिमीसँग पनि छुट्टा नाम भइसकेको अवस्था छ। भन त, कति वर्षमा भेट भयो हाम्रो? झन्डै 3 वर्ष भयो कि? अनि आनन्दकुटीमा तिम्रो कोही साथी बनेनन्? बन्यो नि, तर सपना जस्तो। एउटा सपना आशा देखाएर गयो, बिउजदा फुस्स। हो, त्यहाँ ब्रजेश जस्तो साहसी साथी भेट्या थियो। त्यहाँ मेरो शक्ति बढ्या थियो, तर त्यो मित्रता 4 वर्ष पनि टिक्न पाएन। ठट्टै ठट्टा मैले र उसले एक दिन गरे मामुली चकचकले हामी स्कुलबाट निकाल्यौँ। वास्तवमा त्यति सानो गल्तीले हामीलाई स्कुलबाट ननिकाल्नु पर्ने। रात नपरुन्जेल उनीहरू बगरको हावा खाँदै गफगाफमा डुबिरहे। 8 कक्षाको पहिलो अर्धवार्षिक परीक्षासम्ममा म हिन्दी र नेपाली जासुसी उपन्यासको किरो भइसकेका थिएँ। एब्ने सफी बिए, वेद प्रकाश काम्बोज, कर्नल रञ्जित, शरद निरौला र दीर्घ बाबुका किताब मेरो सिरानी बनिसकेका थिए। म सपनामा समेत खलनायक बनेर सबैलाई तर्साएको देख्थेँ। मेरो पहिरन शिरदेखि पाउसम्म कालो हुन्थ्यो। कालो ह्याट, कालो ओभरकोट, कालो पाइन्ट, कालै मोजा जुत्ता र कालै गगल्स। त्यस्तै मसित उपन्यासका वर्णन गरिएका भिलेनहरूले चढ्ने जस्तै कालो सिसा भएको कालै कार हुन्थ्यो। म त्यो कारमा चढेर जस्तो सुकै मै हुँ भन्ने जेम्स बन्डलाई समेत छक्क्याउँथेँ र फरार हुन्थेँ। आनन्दपुर गाउँको सतह मुनतिरको पृथ्वीभित्र मेरो साम्राज्य हुन्थ्यो, अन्डरग्राउन्ड साम्राज्य। मेरा गार्डहरूको युनिफर्म कालो हुन्थ्यो। उनीहरू मभन्दा दुईटा कुरामा मात्र फरक हुन्थे, उनीहरूको ह्याट र गगल्स लगाउन पाउँदैनथे। मेरो सपना त्यही थियो। म त्यो सपना ब्रजेशलाई भन्थेँ। ब्रजेश मोहित बनेर मेरो सपना सुन्थ्यो र टिप्पणी गर्थ्यो, सोम, म पनि तेरो साथ दिन्छु, हामी भिलेन बन्ने। सामान्य मानिस त जो पनि हुन सक्छ, तर स्पेसल हुनु अर्कै शान हो। त्यति भनेर धीरेन्द्र भावुक भएर बोल्न छोड्यो। अनि भन्न त्यसपछि के भयो? तर ब्रजेशसँगको बिछोडले मेरो त्यो सपना धरापमा पर्यो। मलाई बाले घर ल्याएपछिको भोलिपल्ट म ब्रजेशले डाकेका ठाउँ रत्नपार्क पुग्न सकिनँ। उसले मलाई भागेर बम्बई जाने र फिल्ममा खेल्ने भनेको थियो।
जाम कि नजाम भन्ने दुविधाले रातभरि र भोलिपल्ट बिहानभरि लखेटिरह्यो। पछि सोच्दा सोच्दै नजाने टुङ्गोमा पुगेँ। खास किसिमको डरले गर्दा मैले त्यो निर्णय लिन सकिनँ। सधैँको लागि जान सके त केही थिएन, तर खर्च सकेर फेरि यहीँ फर्किनु पर्यो भने बा र सानी आमाको अगाडि दारुमा पानी तताएर मरे भइगयो। उसको बयानले मिठाराम रन्थनियो। उसका आँखा आँसुले ढाकिए, तर धीरेन्द्रको अनुहार अझै बगरको बालुवा जस्तो सुक्खा थियो। अँध्यारो बढ्दै गयो। टाढा फाँटमा स्याल कराउन थालेपछि उनीहरू गाउँतिर फर्किए। 2। आनन्दकुटी स्कुलले धीरेन्द्रलाई अर्धवार्षिक परीक्षाभन्दा केही समय अगाडि निकालेको थियो। असारको आधा आधी बितिसकेको थियो। मनसुनी वर्षाले पुरै देशलाई छोप्न थालेको थियो। त्यो समय धीरेन्द्रका निम्ति उराट दुस्वप्नहरूले घेरिएको थियो। ईर्ष्या, आत्मकुण्ठा, अहङ्कार, हीनता बोधले उसको मन कुटु कुटु खाइरहेका थिए। उसका बाको मनस्थिति पनि ठिक थिएन। उनी आफ्ना अगाडि दुई विकल्प मात्र देखिरहेका थिए, धीरेन्द्रलाई अर्को कुनै स्कुल खोजेर भर्ना गरिदिनु वा कुनै वास्ता नराखी आवारा बन्ने बाटोतिर धकेल्नु। प्रधान पञ्च नरेन्द्रनाथ आफ्नो छोरासित जति नै नबोले पनि उसको भविष्यबारे कहालिएका थिए भन्ने कुरा उनको छटपटीले दर्शाउँथ्यो। त्यस अवधिमा उसले पञ्चायतको नियमित काम राम्ररी गर्न सकेनन्। मुद्दा छिन्ने, विकास निर्माणका योजना ल्याउन तत्परता देखाउने र पञ्चहरूका जमघटमा सहभागी हुने कुरामा उनको पहिलेको जस्तो रफ्तार र जाँगर देखेन। उनी ग्रीष्मको चर्को घामले ओइलाएको कातर बिरुवा झैँ भएका थिए। दुई विकल्पमध्ये नरेन्द्रनाथले पहिलोलाई रोजे। आखिर उनी पनि जिम्मेवार बाबु न थिए। बिहानको समय थियो। आफ्नो नियमित दैनिकी अनुसार उनले रेडियो नेपालको बिहानको समाचार सुनेपछि रेडियो बन्द गरेर पालीको दलिनमा झुन्ड्याए। उनले माइली दिदीलाई बोलाएर भने, त्यसलाई समयमै खाना खाएर तयार रहन भन्नु, आज सहर जानुपर्छ। नरेन्द्रनाथको निर्णयमा यसपटक पनि कमलाले केही भनिनन्। उनी पहिले चाहिँ मौन रहिन्। खाना खाएपछि नरेन्द्रनाथले धीरेन्द्रलाई पद्मोदय स्कुलतिर लिएर गए। धीरेन्द्र लुरु लुरु बाको पछि लागे। पुतली सडकको दक्षिणपट्टि सिंहदरबारको पर्खाल सुरु हुनुभन्दा 50 फिट यता थियो स्कुल भवन। पुरानो दरबार ढाँचाको भवन अङ्ग्रेजी अक्षर क्यापिटल ई आकारको थियो। भवनको भित्ता चुनले पोतिएको र छाना देशी टाइलले छाइएको थियो। ई आकारका तीन पाखुरामध्ये बीचको केही छोटो थियो। छेउछाउका लामा दुई पाखुराका माथिल्ला भागहरू फराकिला कौसीका रूपमा थिए। भवनको अग्रभागमा श्री तीन महाराज पद्म शमशेरको शालिग थियो। भवनको पछाडिपट्टि पश्चिम भागमा कमला महारानीको शालिग र फराकिलो खेल मैदान थियो। कमला महारानी पद्म शमशेरकी धर्मपत्नी थिइन्। खेल मैदानको केही नजिकै टुकुचा नदी र त्यसपछिको पश्चिमोत्तर भागमा फराकिला खेतका गराहरू थिए। ती गराहरू बाह्रै महिना हरिया रहन्थे। वर्षामा धान र हिउँदमा काउली, रायो, मुला र राता गाँठा लहलह झुलेका हुन्थे। फाँटको दक्षिणपट्टिको भागमा चाहिँ केही समय अघि मात्र भ्रिकुटी मण्डप प्रदर्शनी हल बनेको थियो। त्यसको सामुन्ने उत्तरपट्टि राष्ट्रिय सभागृह महेन्द्र पुलिस क्लब बनिरहेका थिए। पद्मोदयका प्रधानाध्यापक भगवान राज अर्याल हँसिला खालका, सधैँ निधारमा पशुपतिको चन्दन लगाएर आउने र विद्यार्थीहरूलाई माया गरिरहने स्वभावका थिए। धीरेन्द्रलाई भर्ना गर्दा उनले कुनै शङ्का गरेनन्। हाँस्दै उसको कपाल सुमसुम्याउँदै भने, लौ त फुच्चु, राम्ररी मन लगाएर पढ्नु। पढ्नु जस्तो मजाको अर्को खेल छैन। संसारमा विद्या जस्तो श्रेष्ठ सम्पत्ति अर्को छैन। विद्याधनम सर्वधनम प्रधानम। त्यसअघि नरेन्द्रनाथले आनन्दकुटीका प्रधानाध्यापक भिक्षु आनन्दसँग करुण निवेदन गरी स्कुल ट्रान्सफर सर्टिफिकेट बनाएर ल्याइसकेका रहेछन्। यसैले भर्ना पनि निकै सहज भयो, नत्र एउटा स्कुलबाट निकालिएको चरित्रहीन विद्यार्थीलाई अन्त कहीँ भर्ना गर्न मुस्किल पर्थ्यो। पद्मोदयमा भर्ना भएपछि सुरुका केही महिना धीरेन्द्रले घरबाटै आवत जावत गरिरह्यो। आनन्दपुरबाट पद्मोदय पुग्न 2 घन्टा र फर्कन 2 घन्टा लाग्थ्यो। यो पनि फटाफट हिँड्दा मात्र। बिस्तारै हिँड्यो भने आउन जान गरेर 6 घन्टा खेर फाल्नु पर्थ्यो। सधैँ स्कुलबाट फर्किँदा ऊ गलेर हुरीले सोत्राम पारेको मकै बाली झैँ हुन्थ्यो। यो देखेर उसका बाले उसलाई डेरा लिएर उतै सहरतिर बस्ने व्यवस्था मिलाए। खेमराज गुरुका छोरा बसन्तराज दिल्ली बजारमा डेरा गरी बस्थे। बाले ठाने अब बसन्तराज नै धीरेन्द्रका निम्ति उपयुक्त संरक्षक बन्न सक्छन्। बसन्तराज काठमाडौँ जिल्ला अदालतमा बैदार थिए। उनी दुब्लो काठका तर सालाखाला नेपालीभन्दा केही अग्ला थिए। लाम्चो चुच्चो नाकले उनी खाँटी बाहुन हुनुको परिचय दिन्थ्यो। सधैँ पाइन्ट र कमिज लगाउँथे अनि टाउकामा ढाका टोपी हुन्थ्यो। जाडोका करिब 4 महिना कपडाका जुत्ता लाउँथे र बाँकी समय बाटा कम्पनीका हवाई चप्पल हुन्थे। धेरै बोल्दैनथे तर मुसु मुसु हाँसिरहे जस्तो अनुहारले उनी कपटी होइनन् भन्ने सङ्केत दिन्थ्यो। दिल्ली बजारको पूर्वपट्टिको ओह्रालोमा उनको डेरा थियो। पिपल बोटसँगै भने पनि फरक नपर्ने। हावा चलेको समयमा कहिलेकाहीँ पिपलका पातहरू झ्यालबाट कोठाभित्र आइपुग्थे। हुरी चलेको समयमा पिपलको गर्जन आफ्नै हृदयबाट निःसृत ध्वनि जस्तो सुनिन्थ्यो। घरधनी कृष्णमान श्रेष्ठ सिंहदरबारमा जागिरे थिए। गृह मन्त्रालयमा खरदार। बसन्तराज कृष्णमानसित नेवारीमा धारा प्रवाह कुरा गर्थे। भाषाको साइनो कति प्रभावकारी हुने रहेछ भने बसन्तराजलाई कृष्णमानको परिवारले आफ्नै सदस्य चाहिँ व्यवहार गर्थ्यो। कृष्णमानको भान्सामा पाकेको मिठो मसिनो खानेकुरा उनकामा आइपुग्थ्यो। टोल र टोल वरिपरिका चिनेकाहरू सबैले बसन्त बाबु या बसन्त बाजे भनेर प्रेमपूर्वक बोलाउँथे। उनी एक प्रकारले दिल्ली बजारका रैथाने जस्ता भइसकेका थिए।
सडकपट्टि 3वटा झ्याल भएको लामो कोठा थियो। त्यो कोठाको पूर्वी भागमा दुईजना सुत्न पुग्ने खाट, त्यसको तल सुकुलमा राडी, खाटमुनि टिनको ठूलो ट्याङ्का, भित्तामा गणेश र लक्ष्मीमा चित्रसँगै आफ्नो श्याम श्वेत तस्बिर। कोठाको पश्चिमपट्टि भान्साका निम्ति चाहिने खाद्य सामग्री र एक सोरो भाँडाकुँडा थिए। कोठाको मोटामोटी हुलिया थियो त्यो। बसन्तराजले तस्बिरमा ताई लगाएका थिए, तर त्यो ताई धीरेन्द्रले डेरामा कहिले देखेन। धीरेन्द्र त्यहाँ मिसिएपछि उसको नयाँ खाट भान्साखण्डको नजिकै राखियो। धीरेन्द्रले डेरामा बस्न आएको केही दिनमै थाहा पायो बसन्तराज नामी जुवाडे रहेछन्। उनी भर्खरै खुलेको सोल्टी होटेलको जुवाघर, पुराना साहेबजीहरूका अखडा, विष्णु पाउरोटी, नक्सालको शमशेर थापाको खाल जस्ता प्रख्यात ठाउँमा जुवा खेलेका कुरा गर्थे। उनी हजार र लाखभन्दा घटीको कुरै गर्दैनथे। अड्डाबाट छुटेर आएपछि उनी जुवाका खालमा जाने भएकाले धेरै जसो धीरेन्द्र एक्लै डेरामा हुन्थ्यो अनि भात र तरकारी मात्र खाएर सुत्थ्यो। सुरुमा उसलाई भात पकाउन निकै गाह्रो लागेको थियो, तर भोकका अगाडि भूतपूर्व जमिदारको नाति र वर्तमान प्रधानपञ्चको छोराको रवाफ फुस्किहाल्यो। चाँडै ऊ भातमा पानी अर्कल्ने, मतितेलले बल्ने स्टोभ सल्काउने, भात भर्सेर पाके नपाकेको थाहा पाउने, तरकारीमा नुन हाल्ने र मसला पिँध्ने जस्ता आधारभूत सिपमा पारङ्गत भयो। ऊ खासै मिठो गरी पकाउन जान्दैनथ्यो। पाककलामा ऊ पछिसम्म पनि अनाडी नै रह्यो। उसलाई हजुरबा अथवा बाको जस्तो मिठो मसिनो खानामा खासै सोख पनि थिएन। उसलाई जस्तो खाना पनि उत्तिकै रुच्थ्यो। सायद यसमा उसकी आमाको अप्राकृतिक अवसानले केही काम गरेको थियो। हरेक दिन स्कुलबाट फर्किएपछि उसको एउटै काम हुन्थ्यो, त्यो दिन पढाएको पाठ पढ्ने। पहिले जस्तो ऊ घोकन्ती विद्यामा विश्वास गर्दैनथ्यो। घोक्ने लत आनन्दकुटी गएपछि नै त्यागिसकेको थियो। खास गरी उसलाई मनपर्ने एक शिक्षकले बुझेर पढ्न भनेपछि उसले घोक्न छाडेको थियो। उनले निकै प्रभावकारी ढङ्गले भनेका थिए, बुझेर पढ्ने हो, नबुझी घोकेको केही काम लाग्दैन। तिनै विज्ञान शिक्षकले संसारमा भगवान भन्ने वस्तुको अस्तित्व नै छैन भनेर ठोकुवा गरेका थिए। उनले भनेका थिए, विज्ञान भनेको प्रयोग र परीक्षणबाट बनेको शास्त्र हो, तथ्य नभएको विज्ञान हुन सक्दैन। जति देशले विज्ञानको बाटो समाते तिनको सभ्यता र विकास माथि पुगेको छ। जसले अन्धविश्वास रोजे ती देश र त्यहाँका जनता पछि परेका छन्। उनको कुरा गराएको शैली गजबको थियो, प्रभावपूर्ण र बुझ्न सहज। उनको नामै पनि राम्रो थियो, सदानन्द गिरी। आनन्द कुटीका सदानन्द गिरीको प्रेरणा पद्मोदय आएपछि पनि सतत रह्यो। ऊ हरेक दिनको पाठ त्यही साँझ पढ्थ्यो र भोलिपल्ट बिहान बिउजना साथ अघिल्लो साँझ पढेको पाठ सम्झने प्रयास गर्थ्यो। जुन बिर्सिएको हुन्थ्यो त्यो पुनः बिहान दोहोऱ्याउँथ्यो। यो खास्साको कायदाले धीरेन्द्रको पढाइप्रतिको आत्मविश्वास बलियो बन्दै गयो। ऊ बिस्तारै बिस्तारै बदलिँदै गएको थियो। 3। गर्मीका दिनहरूमा 7, 7:30 बजेसम्म उज्यालो रहन्थ्यो। 4 बजे स्कुलबाट फर्केपछि कुनै कुनै दिन धीरेन्द्र आफ्नो पाठ पढिसकेपछि नजिकका हलमा सिनेमा हेर्न जान्थ्यो। सहरका अग्ला पर्खालहरूमा नयाँ सिनेमाका ठुल्ठुला पोस्टर टाँसेर सिनेमा बदलिएको जानकारी दिइन्थ्यो। सिनेमा राम्रो रहेछ भने धेरै दिनसम्म हाउसफुल हुन्थ्यो र ब्ल्याकमा टिकट किन्नु पर्थ्यो। तर ठिकै छ भने बेलुकी 6 बजेको रात्रि सोमा टिकट पाउन पनि कठिन हुँदैनथ्यो। गोजीमा एक सुका मात्र छ भने पनि जय नेपाल चित्रघरमा चौथो श्रेणीको टिकट किन्न पुग्थ्यो। पद्मोदय हाई स्कुलको विद्यार्थी भएर दिल्ली बजारमा 2 वर्ष बसुन्जेल उसले प्रत्येक साता एउटा न एउटा फिल्म हेरेको थियो। सधैँ फिल्म हेर्न जाँदाको साथी थियो बागबजारको सुजन तण्डुकार। कदमा पुड्को र तामा रङको अनुहार भएको सुजन स्कुलमा भर्ना भएको एक साताभित्रै उसको मिल्ने साथी बनेको थियो। दुवै खुब मिल्थे। सुजन धीरेन्द्रसित नेपालीमा कुरा गर्थ्यो। ऊ धीरेन्द्रसित मात्र होइन, घरमा समेत नेपाली बोल्थ्यो। नेपालीमा अनुतीर्ण होइन्छ भन्ने भयले उसका पढे लेखेका छिमेकी र नातेदारले उसलाई नेपाली मात्र बोल्न हौस्याएका थिए। अझ उसलाई भनेका थिए, पर्वते साथीसँग मात्र सङ्गत गर्नु, उनीहरूको सङ्गतले चाँडै नेपाली सिकिन्छ र जाँचमा पनि सजिलो हुन्छ, डर हुँदैन। साँझमा सँगै मिलेर पढ्ने भनेर सुजन बागबजारबाट धीरेन्द्रको डेरा आउँथ्यो र 5:45 बजीतिर उनीहरू रानी पोखरीको विश्वज्योति, नयाँ सडकको रञ्जना वा हात्ती सार उताको जय नेपाल चित्रघरतिर लाग्थे। उनीहरू कहिलेकाहीँ स्कुलबाट भागेर पनि सिनेमा हेर्न जान्थे। टिकट पाइएन भने हलको गेटमा कान थापेर सिनेमाका संवाद र गीत मात्र सुनेर भए पनि फर्कन्थे। धीरेन्द्र पद्मोदयमा पढ्न थालेपछि बासितको सम्बन्धमा केही सुधार आएको थियो। नरेन्द्रनाथले बसन्तराजसित बेला बेला उसका विषयमा बुझिरहेका थिए। यसै पनि बसन्तराज हरेक कुरालाई सकारात्मक हिसाबले लिने खालका मानिस थिए। त्यसबाहेक उनी व्यक्तिगत रूपमा नरेन्द्रनाथका समर्थक थिए। उनी बारम्बार भन्थे, पञ्चायती व्यवस्था मन नपरे पनि नरेन्द्रनाथ मन पर्छन्। धीरेन्द्र आफै पनि आनन्दकुटीका तुलनामा सज्जन बनेको थियो। अझ बसन्तराजले उसका विषयमा केही बढाएर राम्रो कुरा भनिदिने गरेकाले बा सँग लिँदै गएका थिए। फेरि उनले धीरेन्द्रसित बोलचाल गर्न थालेका थिए। उसलाई पहिले चाहिँ माया गर्न थालेका थिए। उसलाई ठुलो मानिस बनाउने उनको आशा बढ्दै गएको थियो। बाको यस्तो व्यवहारका कारण छोराको मन पनि बदलिँदै थियो र छोराले पहिलेभन्दा बढी जिम्मेवारी बोध गरेर पढ्न थालेको थियो। यही बेला बालाई उसले लगाएको हत्याको आरोप खुइलिएको कपडा झैँ भयो। यस्ता सदाशयी र मनकारी मानिस कसरी हत्यारा होलान् र? सायद बाका शत्रुहरूले बढाइ चढाइ गरेको विषय हुन सक्छ यो। ऊ यस्तै टुङ्गामा पुगेका बेला त्यो अप्रिय दुर्घटना भयो। दसैँको 2 साता लामो बिडा सुरु हुनुभन्दा एक दिन अगाडिको कुरा हो। धीरेन्द्र र सुजन स्कुलबाट भागेर सिनेमा हेर्न रञ्जना पुगेका थिए। त्यो दिन धीरेन्द्रसित निकै पैसा थियो।
बसन्तराजले जितौरी भन्दै 10 रुपियाँ दिएका थिए। उनी बरोबर त्यसरी पैसा दिन्थे। खास गरी जितेपछि जितौरी बाँड्दै हिँड्थे। जब हार्थे त्यो बेला मुख अँध्यारो बनाउँथे। 10 रुपियाँ दुईजनालाई दिनभरि मोज गर्न पर्याप्त हुन्थ्यो। 1 रुपियाँ 75 पैसाका दरले प्रथम श्रेणीका 2 टिकटको रु 3.50, 2 सोडा बोतलको 20 पैसा, दुईजनाले मोमो र बजी खाँदा 3 रुपियाँ। यो हिसाब गर्दै उनीहरू भर्खरै बनेको प्रदर्शनी मार्ग हुँदै टुँडिखेलको बारको प्वालबाट छिरेर रञ्जना पुगे। टिकटको झ्यालबाट सहजै पहिलो सोको टिकट पाइयो। उनीहरू भित्र छिर्दा आधा अँध्यारो आधा उज्यालो थियो। बत्ती निभेकाले अँध्यारो भएको थियो र पर्दामा विज्ञापन आउन थालेकाले त्यहाँबाट झल्याक झुलुक उज्यालो पनि आइरहेको थियो। पर्दामा हमाम साबुनको विज्ञापन आइरहेको थियो। उनीहरू लाइटम्यानको बत्तीको सङ्केत हेर्दै खाली सिटमा गएर बसे। एकैछिनमा सिनेमा सुरु भइहाल्यो। इन्टरभलमा जब बत्तीहरू झलमल्ल बले, धीरेन्द्रले आफ्नो सिटभन्दा 2 रो अगाडि बालाई देख्यो। उनी पछाडिबाट पनि अलग्गै चिनिन्थे। खास गरी उनको शिरमा सक्कली ढाकाको पालपाली टोपी हुन्थ्यो। उनी टोपीमा निकै व्यक्तित्ववान देखिन्थे। लुगामा चाहिँ उनी कमिज सुरुवाल र ज्वारी कोटमा थिए। उनलाई देख्नासाथ धीरेन्द्रले आफ्नो मुन्टो अगाडिको सिटले छेकिने गरी निहुर्यायो। सुजन पिसाब फेर्न भनी बाहिर गएको थियो। उसले फेरि डराई डराई अगाडि बसेका बातिर हेऱ्यो। उनी अगाडि फर्किएका थिए। पछाडि फर्किएका भए उसलाई ठाडै देखिहाल्थे। बत्तीको उज्यालोमा उसलाई निकै सकस भइरह्यो। ऊ चाँडोभन्दा चाँडो इन्टरभल सकियोस् र अँध्यारो भएपछि त्यहाँबाट भाग्न पाइयोस् भनी कामना गर्न थाल्यो। नभन्दै एकछिनपछि आधा बत्तीहरू निभे र पर्दामा विज्ञापनका दृश्यहरू झुल्किन थाले। पिसाब फेर्न गएको सुजन पस्दा पस्दै सबै बत्ती निभिसकेका थिए। इन्टरमिसनपछि सिनेमातिर उसको ध्यानै गएन। अँध्यारोमा सुत्तुक्क निस्केर भाग्ने मन भइरह्यो, तर यसका लागि सुजनलाई मनाउन आवश्यक थियो। राज कपुरको चर्चित फिल्म थियो त्यो सङ्गम। सायद वैजयन्तीमाला र राज कपुरको प्रेमलीला देखेर सुजन लट्ठिएको थियो। त्यत्तिकैमा उसले सोच्दै नसोचेको कुरा देख्यो। उज्यालोमा बत्ती झ्याप्प निभाउँदा एकछिन संसारै नचिनिने किसिमको हुन्छ, तर जब बिस्तारै आँखाहरू अभ्यस्त हुन्छन्, अँध्यारोमा मानिसहरू छाया झैँ स्पष्ट हुँदै जान्छन्। धीरेन्द्र सिनेमातिर होइन, लगातार बातिर हेरिरहेको थियो। बा एक्लै आएका भन्ठानेको सारी लगाएकी महिलासँग पो रहेछन्, उसले स्पष्ट देख्यो। उनको दाहिने हात ती महिलाको गर्दनमा माला झैँ बेरिएको थियो। यो देखेपछि ऊ पहिलेको मनोदशाबाट पुरै उत्रियो। ऊ फिल्म छोडेर भाग्ने कुराका विपक्षमा गयो। को हुन् ती महिला? ती आइमाईसित बाको के सम्बन्ध छ? फिल्मको लगभग उत्कर्ष नआउन्जेल ऊ यस्तै प्रश्नले बिथोलियो। ऊ भित्रभित्रै कामिरहेको थियो। फिल्म समाप्त नहुँदै धीरेन्द्र जुरुक्क उठेर सुजनलाई तान्यो। ए सुजन, उठ यार, एउटा निकै जरुरी कुरा सम्झेँ मैले, बर्बादै पो हुने भो। सुजन अत्तालियो। नजिकका अरू दर्शकले पनि उनीहरूतिर हेर्न थाले। धीरेन्द्र चिच्याएको सुनेर सुजन हत्तपत्त उठ्यो। धीरेन्द्रले उसलाई तानेर बाहिर ल्यायो। बाहिर आउँदा सुजन के भएको भनेर पुरा अलमलमा थियो। हाम्रा ज्यानमारा बाले अर्की आइमाई पो लिएर आएका रहेछन्। तिनले ल्याएकी आइमाई को हुन्? आज तैँले पछ्याएर पत्ता लगाउनुपर्छ, उसले बाहिरको उज्यालोमा आउनासाथ भन्यो। पासा, मैले तेरो कुनै कुरा बुझिनँ, साँच्चै बुझिनँ, सुजनले भन्यो। पख्न एकछिन, बुझिहालिन्छ नि। सिनेमा छुटेपछि म टाढैबाट चिनाइदिन्छु हाम्रा बा र त्यो आइमाईलाई। अनि तिनीहरू जहाँ जान्छन् त पछि लाग्नुपर्छ। जति समय लागे पनि तँलाई म रत्नपार्कको गेट अगाडि कुरिरहन्छु। सुजन अझै अल्मलिएको देखेर धीरेन्द्रले गम्भीर भएर भन्यो, हाम्रा बा अपराधी हुन्। यस्तै हो भने नयाँ स्वास्नी ल्याउन अब सानी आमालाई पनि मार्छन्। ऊ भावुक भयो। धेरै छलफलपछि सुजन धीरेन्द्रले भने जस्तै गर्न राजी भयो। एउटा साथीलाई आपद विपद पर्दा अर्को साथीले नसघाउने कुरै आएन। उनीहरू हलबाट निस्केको 5 मिनटमै सिनेमा सकियो। मानिसहरू कमिलाका ठुल्ठुला ताँती झैँ निस्किए। त्यसबेला उनीहरू दुवै आरसी मोमो रेस्टुरेन्टको माथिल्लो तलाबाट नरेन्द्रनाथ र उनले ल्याएकी महिला कुन बेला निस्कन्छन् भनेर हेरिरहेका थिए। धीरेन्द्रले बाको सक्कली ढाकाको टोपी देखाएर सुजनलाई चिनायो। तिनै हुन् मेरा बा। नरेन्द्रनाथ फसी केवको गल्ली हुँदै ती महिलालाई लिएर इन्द्रचोकतिर बढे। सुजन पछि पछि लाग्यो। जासुसी किताबको डिटेक्टिभ जेम्स बन्डको सहायक झैँ। धीरेन्द्र रत्नपार्कतिर लागेर सुजनलाई कुर्न थाल्यो। करिब 1 घन्टा बितेपछि सुजन मुसु मुसु हाँस्दै आएर भन्यो, तेरा बा पनि राज कपुर नै हुन् कि क्या हो? गजब कि वैजयन्तीमाला फसाएका रहेछन्। क्या करू राम मुझे बुढा मिल गया। ऊ यति भनेर झन् झन् हाँस्न थाल्यो। त्यसपछि कहाँ गए उनीहरू? तैँले उनीहरू गएको ठाउँ पत्ता लगाइस्? असनमा डेरा लिएका छन् जस्तो लाग्यो। मैले उनीहरू पस्या घर ठम्म्याएर आएँ। म तँलाई देखाउन सक्छु। आजै त नजाम होला, आज त्यहाँ बा हुन्छन्। भोलि तँ र म त्यहाँ जानुपर्छ। आज चाहिँ खाजा खान जाम हिँड, मलाई त खुब भोक लाग्यो भने। अनि फिल्म नि 5 मिनट अगाडि निस्क्या, पुछारमा के भयो होला कुन्नी? फेरि दोहोऱ्याएर हेरौँला नि कुनै दिन। म छौन्जेल फिक्री नगर पासा। तर भोलि स्कुल छुटेपछि हाम्रा बाँकी हिरोइनको खोज तलास नै गर्नुपर्छ। 4। असनको चोकबाट थमेल क्षेत्रपाटी र ज्याथातिर सोझिएको गल्लीको केही अगाडि एसियन पेन्ट्सको ठूलो पसल थियो। पश्चिम दिशामा फर्केको त्यस पसलको दाहिनेपट्टि पूर्वी दिशातर्फ सोझिएको सानो गल्ली थियो। त्यो गल्ली सकिएपछि एउटा बालतिर जाने होचो ढोका आउँथ्यो।
त्यो ढोकाबाट नछिर्दै त्यसको सामुन्ने एउटा घर थियो। सुजन तण्डुकारले त्यहाँ पुगेपछि सानो स्वरमा भन्यो, यही घर हो यार, जहाँ हिजो तेरो बा एउटी ल्यासेसँग पस्या थिए। सहरमा साँझ छिप्पिँदै थियो। कुनै कुनै अँध्यारो गल्लीका कोठाहरूमा बिजुली बलिसकेका थिए। बाहिर सडकमा चहलपहल बढे पनि गल्लीको यो खण्ड सुनसान थियो। हाम्रा बा अझै यहाँ रहेछन् भने रङ्गे हात पक्राउ पर्छन्, धीरेन्द्रले डरलाई जित्दै भन्यो। सुजनले जवाफ दिएन। गल्लीमा उनीहरू दुई बाहेक कोही थिएन। बाहिर एसियन पेन्ट्स बसेको घर अगाडिको मुख्य गल्लीमा मात्र साँझको चहलपहल थियो। त्यतातिर तरकारी किन्ने ग्राहक र बेच्ने किसानहरूको जमघट हुँदै थियो। घरमा को हुनुहुन्छ? धीरेन्द्रले जोड जोडले ढोकाको खापा थपथपायो। उसको पहिलो प्रयास खेर गयो, उत्तर आएन। घरमा कोही हुनुहुन्छ? ऊ फेरि स्वर बढाउँदै करायो। उसको आवाज त्यो सुनसान गल्लीको होचो आकाशभरि फिजारियो। त्यो पछिल्लो आवाजले काम गरेछ। तीन तला माथिबाट एउटा आवाज आयो, कुने सु हँ? हामी हामी, धीरेन्द्रले नै जवाफ दियो। सु हामी? अनुहारमा विफरको खत बसेकी ती आइमाईको कर्कश प्रश्न फेरि दोहोरियो। हामी यहाँ अन्टीलाई भेट्न आएको, धीरेन्द्रले कुरा बनायो। को अन्टी? यहीँ डेरा गरेर बस्नुहुन्छ नि? त्यति बेलासम्ममा पहिलो तलाको झ्यालबाट प्रधान पञ्च नरेन्द्रनाथकी महिला मित्रले खियाइसकेकी थिइन्। नमस्कार अन्टी, धीरेन्द्रले उनलाई ताकेर हात जोड्यो। उनी नमस्कार फर्काउने वा नफर्काउने भनेर अल्मलिए। अङ्कल नरेन्द्रनाथ अधिकारीले एउटा खबर पठाउनु भएको छ आन्टी, ढोका खोल्नुहोस् न, उसले भन्यो। त्यसपछि तीन तलामाथिकी दुब्ली आइमाईले झ्यालबाट निकालेको टाउको भित्र छिराइन्। नरेन्द्रनाथकी महिला मित्र छिँडीमा झरिन् र ढोका उघारिन्। उनीहरू उनको पछि लागेर सरासर कोठामा पुगे। कोठा सानो र सामान्य थियो। एउटा खाटमा सफा तन्नाले ढाकेको ओछ्यान थियो। मलमलको खोल हालेको सिरक भित्तामा पत्याएर राखिएको थियो। तलको भुइँ सतरन्जाले छोपिएको थियो। अर्को कुनामा भान्सा व्यवस्थाका नयाँ सामान थिए। अरू सरसामान पनि नयाँ थिए र तिनको गन्ध कोठाभरि फैलिएको थियो। कोठामा एउटै झ्याल थियो, जसका छेउमा मुजा परेको खैरो पर्दा झुन्डिएको थियो। ती महिलाले भित्तामा रहेको स्विच थिचेर बिजुली बालिन्। निकै राम्रै थिइन् उनी। उनको ठिक्कको र छरितो शरीर देखेर बा फसेका रहेछन् भन्ने बुझ्न धीरेन्द्रलाई बेर लागेन। अङ्कलले के खबर पठाउनु भयो? हिजो त यहीँ हुनुहुन्थ्यो, बिहान मात्र जानुभएको। बिरामी सिरामी त पर्नु भएन? त्यस्तो त केही होइन आन्टी, सामान्य ज्वरो छ, धेरै जिउ दुख्या छ भन्नुहुन्थ्यो, अरू त खासै छैन। केही दिन धैर्य गर्नु भन्नुभएको छ, निको भएपछि आउँछु भन्नुभएको छ, उसले ढाँट्यो। अनि यी बाबु चाहिँ को हुन् नि? सुजनतिर औँल्याएर ती महिलाले सोधिन्। यो मसँगै पढ्छ, साथै आएको, चाबेल हो यसको घर। उसले सुजनका विषयमा पनि सानो कथा बनायो। तिमी उहाँको साक्कै भतिजो हो त? तिम्रा बा परिवारको एक्लो छोरा भने होइन? म अर्को बाजेपतिको नाति हुँ आन्टी। हेर न त छोरा, म कति दिन यसरी लुकेर बस्ने? उहाँले मलाई बिहा गरेर घर पनि नभित्र्याउने रे। पहिला भन्नुभयो मेरी स्वास्नी मरी, म विधुर छु। अहिले भन्नुहुन्छ मेरी स्वास्नी र छोराहरू छन्, म दोस्रो बिहे गर्न सक्दिनँ। आफै न्याय निसाफ गर्ने ठाउँमा पुग्या मान्छे कसरी मुलुकी ऐनलाई लत्याएर बिहे गर्न भन्नुहुन्छ? हे भगवान, मलाई कुन दशाले डुलाएछ? उनी रुन थाली। पिर नगर्नुहोस् आन्टी, उहाँ धोकेबाज हुनुहुन्न। उहाँकी जेठी स्वास्नी त मरिसक्या हुन्, कान्छी चाहिँ छिन्। जेठीपट्टिको एउटा छोरो छ, कान्छीपट्टि पनि दुई छोरा भइसकेका छन्। काका धेरै धनी हुनुहुन्छ। हाम्रा कान्छा हजुरबाले ब्याज लगाएर कमाएको एक भकारी चाँदीका मोहर अझै काकासँग बाँकी छन्। अन्टीको केही न केही व्यवस्था गरिहाल्नुहुन्छ, धीरेन्द्रले भन्यो। त्यति मात्र भरोसा छ मलाई, उहाँ जस्तो असल मान्छेले मलाई धोका दिनुहुन्न भन्ने। धोका खाने त कुरै नसोच्नुहोस्। धीरेन्द्रको नाटकीय अभिनय र प्रदर्शन देखेर सुजन छक्क परिरहेको थियो। नत्र म झापादेखि उहाँको पछि लागेर किन यहाँ आउँथेँ र बाबु? अन्टीको घर झापा हो? म 13 थुमे सितौलाकी छोरी हुँ। मेरा बा झापा झर्या धेरै भयो। म भद्रपुरमा जन्मेकी हुँ। उहाँ तिम्रा काका पञ्चायतका प्रधान पञ्चहरूको तालिममा झापा आउँदा मलाई भेट्नुभएको हो। हाम्री आमाले होटल चलाउँछिन् त्यहाँ। बा त मधेसको औलोले खाएर उहिले बितिसके। तिम्रा काका राति रक्सी खान आउनुहुन्थ्यो साथीहरूलाई लिएर। 15 दिनको तालिममा बस्दा हरेक साँझ हाम्रो होटेलमा आउनुभयो। त्यति छिट्टै मलाई फकाउनु भयो। अहिले सपना जस्तै लाग्छ। म यता आमालाई पनि नभनी हिँडेँ, उता आमा अझै कति रुदी हुन्। उनी फेरि रुन थालिन्। नरुनुहोस्, तपाईँलाई राम्रै हुन्छ, नराम्रो केही हुन्न। जे भए पनि वारका पार भए हुन्थ्यो। बिहे नगर्ने भए एउटा पसल थापिदिनुहोस्, सानो बासको व्यवस्था गरिदिनुहोस् भनेको छु। आखिर आइमाईको जात माटोको गाग्रो जस्तो फुटेपछि कहिल्यै नजोडिने। म उहाँबाट बिटुली भइसकेँ। अब मेरो उहाँबाहेक संसारमा को छ र? उनीहरू अरू केही बेर बसे। उनीहरूको जासुसी अभियानले पूर्ण सफलता प्राप्त गरेको थियो। पहिले पढेका जासुसी उपन्यासले यति बुद्धि दिए भन्ने लाग्यो धीरेन्द्रलाई। नरेन्द्रनाथकी महिला मित्र धीरेन्द्रको कुराले यति पग्लिन् कि उनी मिठाई किन्न जान्छु भनी उठिन्। तर उसले उनलाई रोक्दै भन्यो, भोक पर्दैन आन्टी, हामी भोकै छैनौँ, हामीले खाजा खाइसकेका छौँ। बाहिर गल्लीमा निस्किँदा धीरेन्द्रले सुजनलाई भन्यो, म आज राजाको पनि राजा भएको छु, जुजुको पनि जुजु। जुजुको जुजुलाई के भन्छन् थाहा छ? के भन्छन्?
बादशाह भन्छन्, बुझिस्? तासको बादशाह होइन, ठुलो देशको ठुलो बादशाह। हिँड, आज झोछेतिर घुम्न जाम। म आज गाजा खुवाउँछु तँलाई। इङ्ग्लिस गीत पनि सुन्न पाइन्छ त्यहाँ। आज नजाम, दिदी बिरामी छिन्, आमाले अर्याएको काम गर्नुपर्छ। आमाले छिट्टै आइज भन्नुभएको छ। छिटो त के, रात परिसक्यो, त्यसैले अब घर जाम भन्या। ल जाम न त जाम। असनको मुख्य चोकबाट भोटाईतिर छिर्दा मानिसहरूको चहलपहल घट्दै थियो। पसलहरूभित्र बिजुलीका चिमका फिक्का पहेँला बत्ती बलिसकेका थिए। पसलेहरूले पसल पसलमा ढोकामा झुन्ड्याएका कपडा, जुत्ता र पसल अगाडि राखिएका भाँडाकुँडा भित्र थन्क्याउन थालिसकेका थिए। रत्नपार्क वरिपरिको सडकमा सवारी साधन पनि थोरै मात्र गुड्न थालेका थिए। रानी पोखरी पूर्वको घण्टाघरले रातको 8 बजिसकेको जानकारी दियो। तेरो फोक्टिया कामले गर्दा आज आमा खुबै रिसाउँछिन्, थप्पर खान पर्छ जस्तो छ। अबदेखि म तेरो पछि लाग्दिनँ, सुजनले घण्टाघरको आवाजको प्रतिक्रियामा भन्यो। म पनि तँसँगै जान्छु, पढ्दा पढ्दै ढिलो हो भनेर कुरा मिलाउँछु नि। कुरा मिलाएर के गर्नु? 2 महिना बाँकी छ जाँच आउन। सत्य सत्य, यसपालि म नेपाली र संस्कृतमा फेल हुन्छु, उसले रुला झैँ गरी भन्यो। ह्या नडरा, म तँलाई मद्दत गरिहाल्छु नि। म बाको यो काण्डलाई सानी आमाको कानमा पुर्याउँछु र घरमा मारामार भएको मजा लुट्छु। त्यसपछि मात्र मेरो मन शान्त हुन्छ अनि सँगै मिलेर पढौँला। म म्याथ र इङ्ग्लिसमा त ठिकै छु, तर नेपाली र संस्कृत म सिकाउँछु, नभए जाँचमा आउन सक्ने प्रश्न र उत्तर पनि कण्ठ पार्न लगाउँछु। हुन त म कण्ठ पार्ने पक्षमा छैन, तर अर्को उपाय पनि छैन। कुरा नबुझे पनि कण्ठ लेखिदिने, पास भइहालिन्छ। नेपाली र संस्कृतको विषयमा मेरो दिमागले कामै गर्दैन, घोक्नै सक्दिनँ। नभए चित सार्ने, यो त झन् खतरा हुन्छ। अहिलेसम्म हाम्रो स्कुलमा यस्तो कसैले नि गरेका छैन। कसैले नगरेका काम हामी सुरु गर्छौँ। बागबजारको मध्य भागमा पुगेपछि सुजन धीरेन्द्रसित जान्छु भयो पनि नभनी मुख फुलाउँदै घरतिर हिँड्यो। धीरेन्द्रले एकछिन उभिएर उसलाई हेरिरह्यो। सुजन कस्तो कस्तो सोझो खालको छ, रिसाए पनि शान्त देखिन्छ। 5। सुजनको घर सडकका अरू घरभन्दा एक घर माथि पछाडि थियो। ऊ घरतिर पस्ने गल्लीको छेडोबाट छिरेर नदेखिने भएपछि धीरेन्द्र दिल्ली बजारतिर बढ्यो। ऊ बाग बजारका मासु पसलहरूबाट निस्किएको वाक्क लाग्दो राग सुँघ्दै अघि बढ्यो। पुतली सडक चोकमा पुग्दा एउटा ट्याक्सी उसको छेउमा रोकियो र हर्न बजायो। सुरुमा उसले ध्यान दिएन र आफ्नो बाटामा हिँडिरह्यो। फेरि पनि ट्याक्सी उसलाई धेप्दै हर्न बजाउँदै पछि लाग्यो। उसले दरै दरमा फर्केर हेऱ्यो। बसन्तराज ट्याक्सीको अघिल्लो सिटमा बसेर एकदमै प्रफुल्ल मुद्रामा उतिर हेरिरहेका थिए। उनले हातले इसारा गरेर उसलाई भित्र बस्न भने। ऊ अझै अल्मलिएको देखेर ट्याक्सीको अधवैँसे ड्राइभरले पनि करायो, भित्र बस्नुहोस् न हो बाबुचा। धीरेन्द्र ट्याक्सीको पछाडिको सिटमा बसेपछि बसन्तराजले पछाडि फर्केर भने, तँ डेरामा छस् कि भनेर हेर्न गएको थिएँ, तर त्यहाँ थिइनस्। घर गइस् भन्ठानेको थिएँ, तर अचानक मैले तँलाई यता आइरहेको देखेँ। घर नगएर ठिक गरिस्। आज म तँलाई न्यु रोडको इन्दिरा रेस्टुरेन्टमा लगेर खाना खुवाउँछु। धीरेन्द्रले उनलाई हेरी मात्र रह्यो। यसपल्ट उनी 3 दिन 3 रात हराएपछि आएका थिए। इन्दिरा सहरमा औँलामा गन्न सकिने यस्ता रेस्टुरेन्टहरू थिए, केही किङ्सवेमा थिए, जसलाई समाजको मध्यम वर्गले समेत चियाएर हेर्न सक्दैनथ्यो। नयाँ सडकमा इन्दिरासँगै पारस होटलमा अर्को रेस्टुरेन्ट थियो, जसमा सहरको उच्च वर्गको मात्र पहुँच थियो। यसअघि धीरेन्द्र ठान्थ्यो ती उसका लागि बनेका होइनन्, तर आज उसको मान्यता भत्कँदै थियो। इन्दिरामा जो पाए त्यो जान सक्दैनन्, खुबै महँगो छ। सानो परिवारले सामान्य खाना खाँदा म जस्तो बैदारको एक महिनाको तलब एक छाकको लागि तिर्दा चेट हुन्छ। तर आज केही छैन, जति सक्छस् खालास। अधवैँसे ड्राइभर बसन्तराजलाई सुने नसुने जस्तो गरी ट्याक्सी कुदाइरहेको थियो। बसन्तराजको यो अप्रत्याशित आविष्कार र उत्साहले गर्दा नरेन्द्रनाथकी महिला मित्रको विषय केही समय धीरेन्द्रको दिमागबाट हरायो। ट्याक्सीबाट ओर्लेपछि उनीहरू रेस्टुरेन्टतिर सोझिए। रेस्टुरेन्ट नयाँ सडकको भूगोल पार्कसँगै जोडिएको थियो। उनीहरू बाहिरपट्टि रहेको भर्याङबाट उक्लिए। बसन्तराज अघि अघि, धीरेन्द्र पछि पछि। भित्र पसेपछि त्यहाँको वातावरणले धीरेन्द्रलाई तर्सायो। ऊ सामान्य पाइन्ट, कमिज र बाटाका हवाई चप्पलमा थियो। उसको कपाल पनि जिङ्रिङ्ग थियो। उसका लुगा धेरै मैला नभए पनि खासै सुकिला थिएनन् भन्ने कुरा त्यहाँ आएका मानिसहरूका पहिरनबाट प्रष्ट भइरहेको थियो। ठाउँ ठाउँमा टेबलमा चम्किला पोसाकमा सजिएका पुरुष र महिला थिए। टेबल पोस र मेचका खोलहरू पनि भर्खरै किनेर हालेका जस्ता देखिन्थे। त्यहाँ बलिरहेको बिजुली बत्तीको चमक विशेष खालको थियो। झलझलाकार उज्यालोमा ग्राहकको सेवा गर्न खटिएका बेरा समेत धीरेन्द्रभन्दा धेरै उम्दा देखिन्थे। बसन्तराजले लगाएका लुगा फिक्का देखे पनि उनको अनुहारमा आत्मविश्वासको उज्यालो थियो। उनले हातमा छालाको ब्याग बोकेका थिए, जसले गर्दा उनी कुनै धनाढ्य व्यापारी झैँ देखिन्थे। भित्र पस्नासाथ उनलाई एउटा बेराले झुकेर नमस्ते गर्यो। त्यसपछि भने धीरेन्द्रको थुनी नै लागेको सास निकै खुल्यो। बस बस, एउटा टेबल देखाएर उनले भने। ऊ खुम्चिएर बस्यो। उनी पनि सामुन्ने बसे। बेरा मेनु लिएर आयो। उनी मेनु हेर्न थाले। के खान्छस्? जे खान्छस् भन्।
आज केही परवाह छैन, जे भए पनि हुन्छ। उसले घाँटी बसेर स्वर नखुलेको बिरामीले झैँ जवाफ दियो। उसको यो पहिलो अनुभव थियो त्यस्तो किसिमको रेस्टुरेन्टमा छिरेको। उसलाई त्यहाँ के के पाइन्छ भन्ने कुनै ज्ञान थिएन। खानाको सूची लेखेको मेनु भन्ने कागज पनि पहिलोपल्ट देखेको थियो। त्यस रेस्टुरेन्टको साइनबोर्डलाई टाढैबाट हेरे बाहेक उसँग अर्को अनुभव थिएन। यहाँ नेपाली, इन्डियन, इन्टरकन्टिनेन्टल सबै किसिमका खाना खान पाइन्छ। यहाँको भान्सेलाई सेफ भन्छन्। यस्ता कतिपय ठाउँमा मुख्य सेफको तलब म्यानेजरको भन्दा बढी हुन्छ। ल भन के खाने? धीरेन्द्र दिउँसैदेखि भोकै त थियो, तर पनि आफूलाई अलि बढी सुधारेर भन्यो, तपाईँ जे खानुहुन्छ म पनि त्यही खाउँला। बेरा मेनु थमाएर अर्को टेबलतिर गएको थियो। एकैछिनपछि आएर छेउमा उभियो। उसका हातमा बिर्को नभएको डट पेन र सानो प्याड जस्तो कापी थिए। ऊ अर्डर टिप्न चाहन्थ्यो। फ्रेन्च फ्राई एक प्लेट, मटन सेकुवा एक प्लेट, बियर 2 बोतल। तिमी बियर खान्छौ होइन? रक्सी बियर त अहिलेसम्म खाएको छैन। आज खाऊ, हल्का बियर हो, धेरै कडा छैन। त्यसपछि बसन्तराजले बेरातिर फर्केर भने, अरू अर्डर पछि, अहिले यति ल्याऊ। उनी धीरेन्द्रलाई कुनै बेला त र कुनै बेला तिमी भनेर सम्बोधन गरिरहेका थिए। उसले यसअघि चुरोट, गाँजा र चरेस खाएको भए पनि जाँड, रक्सी र बियर चाखेको थिएन, यसैले डरायो। उसको उज्यालिँदै गएको अनुहार फेरि अँध्यारो भयो। डराउनु पर्दैन, एक बोतल बियरले केही हुन्न, बियरमा अल्कोहल निकै कम हुन्छ, उनले आश्वस्त पारे। ऊ उनको आग्रह र सर्वथा नयाँ वातावरणले गर्दा लच्कियो। उसले डराई डराई चिसो बियर घाँटीबाट हुल्यो। तितो न तितो त्यो झोल रगतमा पसेपछि उसले केही साहस पलाएको अनुभव गर्यो। ऊ एक बोतलभन्दा अघि बढेन, तर बसन्तराज एक बोतल सकिएपछि विस्कीतिर सल्किए। उनले लगातार 3 पेग रेड लेभल विस्की चढाए। त्यसपछि उनको अनुहार बदलिँदै गयो। उनी पहिलेभन्दा अझ बढी फरासिला भएका थिए। अन्त्यमा चिकन बिरयानी आयो। हामीलाई भातको बानी परेकोले बिरयानी खानुपर्छ। हुन त यहाँ नेपाली खाना पनि पाइन्छ, तर यत्तिका खानेकुरा खाइसकेपछि त्यसको कुनै स्वाद हुँदैन। धीरेन्द्र बोलेन। उसले सकारको टाउको मात्र हल्लायो। रातको 10 बजे उनीहरू इन्दिराबाट झरे। बसन्तराजका खुट्टा त खासै धर्मराएका थिएनन्। अनुहार भने रगत चुइला जस्तो राताम्य र चिल्लो भएको थियो। मैले आज बडा गुर्जोको खालमा 50,000 मारे, लगातार 7 हात चौका। दाउ पनि कस्तो लाग्यो, हरेकपल्ट सोह्रै ठाडा। कीर्तिनिधि ताट पल्टे, विष्णु पाउरोटीको साउ पनि ताट पल्ट्यो, इन्द्र चोकको कपडा पसले मलखोरी राम ताट पल्ट्यो। यो खुसीमा मलाई खुब मातेर आनन्द लिन मन थियो, तर साथी थिएनन्। तिमीले मलाई साथ दिएर ठुलो काम गर्यौ। उनले इन्दिरामा तिरेर फर्किएको नोटको चाङबाट 10को नोट झिकेर उसलाई दिए। उसले लिन अन्कनाएपछि फेरि जोड गर्दै भने, लिय लिय, जितौरी लिन्न भन्न हुन्न। अस्ति मात्र 10 दिनुभएको थियो। अस्ति होइन, झन् अस्ति। त्यो दिन पनि 5,000 जितेका थिएँ। जितौरी जति बाँडे उति छुक लाग्छ भन्छन्। धीरेन्द्रले नोट समात्यो। फेरि पहिलेकै ट्याक्सी फेला पर्यो। मानौ ऊ उनीहरू फर्कन्छन् र लैजाउँला भनेर कुरिरहेको थियो। मध्यरात अघिको सुनसानमा ट्याक्सी दिल्ली बजारतिर हुइक्यो। बसन्तराजले धीरेन्द्रलाई डेरा अगाडि पुर्याएपछि भने, म आज राति पनि यहाँ सुत्दिनँ, तिमी जाऊ र मस्तसित सुत। धीरेन्द्र ओर्लेपछि ट्याक्सी फेरि सहरतिर मोडियो। बियरको मात उसको दिमागमा थिएन, तर ऊ आफूलाई पहिलो पटक बिटुलिएको बाहुन ठानेर हडबडाइरहेको थियो। घरबेटीको डर थिएन, किनकि बसन्तराज आफैले घरबेटीलाई ढोका खोल्न लगाएका थिए। तर बियर खाने कुरा उसका निम्ति नयाँ दुस्साहस थियो। उसका बा पञ्चायती चुनावमा दुई दुई पटक जितेर अनेक भोजभटेरमा भाग लिइसकेका भए पनि मद्यपानका विषयमा खुल्ला थिएनन्। घरकाले देख्ने गरी उनले कहिले खाएका थिएनन्। लुकी लुकी कहिलेकाहीँ खान्थे, त्यो पनि घर बाहिर मात्र। घरमा हरेक दिन ननुहाई पूजा नगरी भात खाँदैनथे। अरू त केही होइन, बियर खाँदैमा जात जाने पनि होइन। तर बसन्तराजले यो कुरा बाका अगाडि खुस्कायो भने बाले धीरेन्द्रलाई हेप्ने अङ्क बढ्न सक्थ्यो। उनले थर्काउन सक्थे, खुब ठुलो करामत गरिस् होइन, गाँजा र चरेसबाट अब बियरमा उक्लिस्, वाह जेन्टलम्यान। बासँग ऊ हेपिन चाहन्नथ्यो, कुनै पनि हालतमा तल पर्न चाहन्नथ्यो। तर एकैछिनमा उसले आफूलाई अर्को किसिमले ढाडस दियो, खास गरी आजै आविष्कार भएकी बाँकी प्रेमिका। यस कुराले उसलाई आफू धेरै माथि पर्न सक्छु भन्ने लाग्यो। आहा, सानी आमालाई यो कुरा लगाउनै पर्छ र बाको फोस्रो सान झार्नै पर्छ। सानी आमा रणचण्डी बन्ने छिन् र बाको ठाडो जुङ्गा उखेल्ने छिन्। अब बा विरुद्धको उसको लडाइँ निकै रोमाञ्चकारी बन्नेछ। त्यसपछि ऊ ढुक्कले निदायो। भोलिपल्ट बिहानै ऊ बिउजनुभन्दा अघि कोठाको ढोका जोड जोडले धकधकियो। उसले निन्द्राबाट बिउजेर हतारिँदै गएर ढोका खोल्यो। बसन्तराज आएका रहेछन्। उनको मुख मुद्रा अत्यन्त खस्केको देखिन्थ्यो। रातारात आँखा र कलेटी परेका ओठ, कपाल पनि कसैले भर्खरै भुत्ल्याए झिङरिङ्ग देखिन्थ्यो। त्यसबाट थाहा हुन्थ्यो उनी रातभरि सुतेका थिएनन्। हिजो मैले जितौरी दिएको 10 रुपियाँ के गर्यो? उनले पहिलो प्रश्न गरे। जस्ताको तस्तै छ, केही गरेका छैन। मैले जितौरी दिए पनि त्यो तिम्रै पैसा हो। यति भनेर उनी एकछिन अकमकिए। उनको त्यस्तो मनोदशा यसअघि उसले देखेको थिएन। किन र बसन्त दाई? बरु उसैले सोध्यो।
निरीह स्वरमा उनले भने, त्यो 10 मलाई सापट देऊ, म पछि तिर्छु। त्यो मलाई तिम्रो ऋण लाग्छ। उसले भित्ताको किलोमा झुन्डिएको कमिजको खल्तीबाट 10को नोट झिकेर उनीतिर तेर्स्यायो। ल तिमी बस, म हिँडेँ। त्यसपछि ऊ जिल्ल परेर उनलाई हेर्दै थियो। उनी भर्याङ ओर्लिएर गायब भइहाल्यो। 6। दसैँ बिदामा धीरेन्द्र घर आयो। बाँकी अर्की आइमाईका विषयमा सानी आमालाई चुक्ली लगाउनु थियो, तर मौका मिलिरहेको थिएन। ऊ एकान्त खोजिरहेको थियो। घर आएको भोलिपल्ट दिउँसो सानी आमा नजिकैको कुवामा दसैँका लुगा धोइरहेकी थिइन्, तर उनीसँगै माइली दिदी पनि भएकीले उसले मुख फोर्न सकेन। त्यसै साँझ सानी आमा पुरानो घरको गोठमा पसेको चाल पाएर ऊ पनि त्यहाँ पस्यो, तर बुढो गाईले किल्लो भाँचेको रहेछ। उल्टै किल्लो ठोक्ने काममा फस्न पुग्यो। त्यसपछि माइली दिदी बाल्टिन लिएर दुध दुहुन पसिहालिन्। फेरि अर्को दिन भान्सामा सानी आमा एक्लै थिइन्। धीरेन्द्र यही मौका हो भनेर त्यहाँ पुग्दा कान्छो भाइ सुरेन्द्र बाहिर कोको होलो गर्दै रोयो र उनी बाहिर निस्किन्। त्यसै बेला धारामा पानी लिन गएकी माइली दिदी आइहालिन्। यसरी घटस्थापना पछिका 4 दिन त्यसै बिते। पाँचौँ दिन पनि ऊ त्यसैका निम्ति अवसर खोज्न एउटा षड्यन्त्रकारी झैँ घरमा यताउता गरिरहेको थियो। अचानक बा आएर ट्याप्पा हातमा समाई बारीतिर घिच्याए। बाले तानेपछि ऊ कहालिएर उसका खुट्टा लगलग कामे। घर अगाडि ठुलो बारीको पाटो थियो। त्यहाँ भोगटे, सुन्तला, अम्बा, नासपाती र पारिजातका अग्ला रुख थिए। नरेन्द्रनाथ छोरालाई अलि पर पुर्याएर झन्किए, त मेरो छोरो, मेरो आफ्नै रगत भन्या त शत्रु पो परिछस्। ऊ बोल्न सकेन। खासमा ऊ बाको व्यक्तित्वले सधैँ किचिँदै आएको थियो। उनका दुई आँखा आफूतिर सोझिनासाथ उसको शरीरमा कुदिरहेको रग जमेझैँ हुन्थ्यो। उसको दिमाग जड भन्थ्यो, तैँले जे देखिस् र बुझिस् त्यो पूर्ण सत्य हो। त्यो मेरो सामान्य गल्ती होला, तर अपराध भने होइन। ठुलो भएपछि मात्र त जीवनका यस्ता जटिलता बुझ्छस्। मैले चाहे भने म उसलाई कान्छी स्वास्नी बनाएर जुनसुकै बेला भित्र्याउन सक्छु। कानुन, नैतिकता र तेरी सानी आमाले चुसम्म नगरी म यहाँ भित्र्याउन सक्छु, तर म त्यसो गर्दिनँ। जिन्दगी जिउने मेरा आफ्नै नियम र आदर्श छन्। त्यसैले कुरा बुझ, मलाई बदनाम गर्ने बाटोमा नलाग। राम्ररी पढ, ठुलो मानिस बन। तेरो जिन्दगी नितान्त तेरो मात्र हो, अरूको होइन। आफ्नो जिन्दगीको हिफाजत आफै गर। म तेरो शत्रु होइन, तेरो भलो चिताउने बाउ हुँ। मैले भन्नु यति हो। उनले उसको हात छोडिदिएर त्यहाँबाट गाउँतिर लागे। रणभुल्ल परेर उसले बालाई हेरिरह्यो। नरेन्द्रनाथको यस्तो एउटै झापडले सानी आमालाई भड्काउने धीरेन्द्रको रणनीति धुलो भयो। उल्टो उसलाई आफै पो अपराधी हो कि झैँ भयो। त्यसपछि त उसलाई दसैँ कहिले सकिएला र सहरतिर भागुला भन्ने चिन्ताले मात्र सताइरह्यो। उसको यस्तो पराजयले बासितको सम्बन्ध झन् दुरह बनाइदियो। ऊ उनीप्रति झन् बढी ईर्ष्यालु भएर निस्क्यो। बा राम्रै मान्छे होलान् भन्ठानेको त के असल हुन्थे, मती बिग्रेका खलनायक। उसले मनमा धेरै दिनसम्म यस्तै थर पालिरह्यो र भित्रभित्रै जलिरह्यो। चाडबाड आएपछि अरू रमाउँथे, उसलाई पनि सकस हुन थाल्थ्यो। तिहारमा उसलाई त्यति अप्ठ्यारो अनुभव हुँदैनथ्यो। उसका दिदीबहिनी थिएनन्। सानो छौन्जेल ऊ बाको हात समातेर रानी पोखरीको बालगोपाल मन्दिर जान्थ्यो। बाका पनि दिदीबहिनी थिएनन्। जब लाठे भयो उसले बालाई छोडिसकेको थियो र भाइटिकाको दिन मन परे रानी पोखरी पुग्थ्यो, नपरे सिनेमा हलतिर सोझिन्थ्यो। तर दसैँ उसका निम्ति ठुलो झमेला बन्थ्यो। दसैँमा उसको उमेरका केटाकेटी देवी थानमा हुल बाँधेर जान्थे, तर उसलाई त्यहाँ रुचि हुँदैनथ्यो। अष्टमीका दिन उसको उमेरका केटाहरू खसी मार हान्न खुकुरी लिएर गाउँ चार्थे। उसलाई त्यसमा पनि पटक्कै रुचि थिएन। उसलाई खसी काट्दा निस्कने रगत देखेपछि चक्कर आउँथ्यो। ऊ अन्तर्यमा डरपोक थियो। उसलाई दसैँको टीका पनि मन पर्दैनथ्यो। तर मन नपरी नपरी घरमा टीका लगाएपछि उसको मन हल्का हुन्थ्यो। दसैँमा मामा घर जानमा पनि कहिले उत्साह भएन उसलाई। सायद आमा नभएपछि मामा घरसित टाढा भएको थियो। पिङ खेल्ने र ओखर हान्नेमा पनि उसको मन लागेन। बरु ऊ आनन्दपुरबाट 2 माइल हिँडेर थिमी पुग्थ्यो र त्यहाँबाट बस चढेर भक्तपुरको नवदुर्गा चलचित्र मन्दिरमा पुराना हिन्दी फिल्म हेर्न मन पराउँथ्यो। प्यासा, मुगले आजम, मधुमती जस्ता पुराना फिल्महरू उसले त्यहाँ दोहोऱ्याइ तेह्राइ हेरेको थियो। गुरुदत्तको प्यासा हेरेपछि त कैयौँ दिनसम्म उसको दिमाग खराब भएको थियो। उसमा असल कवि र आदर्श प्रेमी हुने दुवै लक्षण थिएनन्, तर पनि प्यासामा चित्रित कविको प्रेम र कविताले उसलाई पागल जस्तो बनाएका थिए। नवदुर्गामा दिउँसो 2 बजेको सो हेरेर घर फर्कँदा सधैँ रात पर्थ्यो। झन्डै 5 बजे फिल्म छुट्टिएर बस चढेर थिमी हुँदै फर्किँदा 1.5 घन्टा अरू लाग्थ्यो। बोडे सहरको पूर्वोत्तरको दिलबाट ओर्लिएपछि बाराईको गलमा आइपुग्दा आकाशमा चन्द्रमा उदाइसकेको हुन्थ्यो। मनहराको एकान्त फाँट काटेर गाउँतिर लाग्दा डरले उसका खुट्टा कामिरहेका हुन्थे, तर पनि यो उसलाई मन पर्थ्यो। ऊ धेरैजसो साथ खोज्दै गाउँको नाताले दाइ पर्ने एउटा लथेब्रोलाई उकास्थ्यो। त्यो लथेब्रो पनि फिल्म भनेपछि ऊ जत्तिकै पागल थियो। हरेक वर्ष दसैँको बिदामा उनीहरूको देवी भक्ति भक्तपुरको नवदुर्गा चलचित्र मन्दिरमा हुने गर्थ्यो। तर यसपालि नवदुर्गा चलचित्र मन्दिरको सिनेमा र लथेब्रोसँगको सङ्गतबाट ऊ खुसी बन्न सकेन। मन ठिक नभएपछि सुख एक्लोको मात्र के लाग्छ? यसैले टीकाको भोलिपल्टै पढ्नुपर्ने बहाना झिकेर ऊ सहरतिर हिँड्यो। डेरा पुगेपछि मात्र उसलाई नयाँ र स्वतन्त्र संसारमा पुगेको अनुभूति भयो।